जीवनमा म धेरै घुमेकी छु, घुम्दा जसलाई पनि रमाइलो हुन्छ, तर यस्तो ठाउँ जसले तानिरहन्छ त्यो ठाउँको सानो भिडियो यहाँहरूमा साझा गर्न मन लाग्यो। सोलुखुम्बुको सल्लेरीदेखि सुर्के, फाक्दिङ, चौरीखर्क हुँदै नाम्चे बजार र त्यहाँ माथि स्याङबोचे एभरेस्ट भ्यू होटलसम्मको यात्रा प्रकृतिको अनुपम सौन्दर्यले भरिएको अविस्मरणीय अनुभव हो। हरियाली वन, कलकल बग्ने खोला, झरना, झोलुङ्गे फुल, हिमाली हावा र बाटोभरिबाटै देखिने हिम श्रृङ्खलाले यात्रालाई झन् रोमाञ्चक बनायो मलाई। नाम्चेको त कुरै के गरौँ, हिमालको मुटुमा बस्ने एउटा स्वर्गको टुक्रा। नाम्चे बजारबाट माथि स्याङबोचे र एभरेस्ट भ्यू होटल पुग्दा सगरमाथा क्षेत्रको भव्यता अझ नजिकबाट अनुभूति गर्न सकिन्छ। त्यहाँबाट जता फर्क्यो उतै देखिने सेता हिमाल र सगरमाथाको चुच्चीले मन कति रोमाञ्चक हुन्छ त्यो त्यहाँ पुग्नेले मात्र अनुभूति गर्न सक्छ। सगरमाथा केवल हिमाल मात्र होइन, नेपालीहरूको गर्व र पहिचानको प्रतीक हो। मौसम त्यति धेरै नखुले पनि सगरमाथा बेस क्याम्पसम्म नेक्स्ट टाइम पुग्ने बाचाका साथ भोलिपल्ट हामी फर्क्यौँ। मेरो स्वास्थ्य अवस्था राम्रो नभएको कारणले गर्दा नाम्चेबाट लुक्लासम्म हामी हेलिकप्टरमा फर्क्यौँ। हेलिकप्टरबाट देख्ने त्यो दृश्यले मन कति रोमाञ्चक बनाउँछ त्यो कुरै नगरौँ। चढेको करिब 8 मिनटमा हामी विश्वकै मोस्ट डेन्जरस एयरपोर्ट लुक्लामा अवतरण गर्न पुग्यौँ। लुक्लामा झरिसकेपछि हामी केही बेर लुक्ला पनि हेर्ने र त्यहाँको एयरपोर्ट पनि हेर्न भनेर त्यहाँ गयौँ, घुम्यौँ र त्यसपछि चाहिँ हामी सुर्के झऱ्यौँ र सुर्केबाट गाडी चढेर ब्याक टु होम हुने भयौँ। भिडियोमा सबै कुरा समेट्न नसकेकोमा क्षमा माग्दै भिडियोलाई एकदमै सबैजनाले मन पराई लाइक, कमेन्ट र सेयर गरिदिनु होला।
कालै आउँछ एन्टी लाइट परेर पछाडि।
धन्यवाद सबैजनालाई।